नमस्कार। जनता टेलिभिजनको प्रस्तुति दर्शन दिग्दर्शन कार्यक्रममा म गोपीरमण उपाध्याय दर्शकहरूलाई हार्दिक स्वागत अभिवादन गर्दछु। पूर्वीय देश भनेर चिनिने हिमाली उपमहाद्वीपका मुलुकहरूमध्ये हाम्रो देश नेपाल एक हो। यहाँ प्राचीन कालदेखि नै ऋषि महर्षिहरूले प्राच्य विद्या विज्ञानको सिर्जना गर्दै आए। यी विषयवस्तुहरू वैदिक वाङ्मयदेखि लिएर त्रिपिटक वाङ्मयहरूसम्ममा सङ्ग्रहित रहेका छन्। यिनै ऋषि महर्षिहरू, दार्शनिकहरू र नीतिशास्त्रकारहरूको व्यक्तित्व र कृतित्वको रूपमा प्रस्तुत गरिने कार्यक्रमको नाम हो दर्शन दिग्दर्शन। आजको प्रस्तुतिमा हामीले बौद्ध दर्शनको आचार मीमांसाको विषयमा चर्चा गर्नेछौँ र साथमा केही नीतिवचनहरू पनि प्रस्तुत गर्नेछौँ। बौद्ध दर्शनको आचार मीमांसा अन्तर्गत आज चाहिँ बौद्ध ध्यान योग विपश्यनाका विषयमा चर्चा गर्नेछौँ, जुन बौद्ध दर्शनको असाध्यै मौलिक अनुसन्धान अथवा मौलिक खोजी हो। बौद्ध धर्म दर्शनले आचार सिद्धान्तका कतिपय विषयहरूका सम्बन्धमाथि केही चर्चाहरू हामीले गऱ्यौँ। अब बौद्ध दर्शनको आचार मीमांसा अन्तर्गत ध्यान योगको सिद्धान्त, जसलाई विपश्यना ध्यान भनिन्छ, त्यसको विशेषता र अन्य दर्शनका आचार सिद्धान्तमा पनि उल्लेख गरिएका ध्यान योग सम्बन्धी कुराको केही तुलनात्मक अध्ययन पनि यस प्रसङ्गमा गरिनेछ। अहिले कतिपय धार्मिक एवं सामाजिक सङ्घ संस्थाहरूले ध्यान योग र बौद्ध ध्यान योग विपश्यनाका विषयमा व्यापक प्रचार प्रसार गरिरहेको पनि देख्न र सुन्न सकिन्छ। सर्वसाधारण व्यक्तिहरूले पनि यो ध्यान योग र बौद्ध ध्यान योग विपश्यनालाई अनिर्वचनीय भन्दै त्यसको प्रशंसा गरेको पाइन्छ। सुपठित व्यक्तित्वहरूदेखि लिएर अल्पपठित व्यक्तित्वहरूले पनि स्वयं बौद्ध धर्म दर्शनका अनुयायीहरूसम्मले पनि विपश्यना ध्यानलाई विशेष महत्त्वका साथ चर्चा परिचर्चा गरेको देखिन्छ। स्वयं यस विषयको पूर्ण रूपले खुलासा नगरिएको, केवल साधनद्वारा मात्र यसको जानकारी हुन सक्ने भनेर यसका विशेषज्ञहरू अथवा आचार्यहरूले बताएको पनि देखिन्छ। निश्चित रूपमा यसको ऐतिहासिक विकास प्रक्रिया छ। यसको उत्पत्ति हुनुको कारण के हो? स्वयं बौद्ध दर्शनको उत्पत्ति र त्यसको सामाजिक, आर्थिक, राजनीतिक आधारहरू पनि रहेका छन् भन्ने विषयमा यसका पछिल्ला व्याख्यानहरूमा पनि केही चर्चाहरू गरियो र त्यसै अनुसार बौद्ध ध्यान योग अथवा विपश्यना पनि बौद्ध धर्म दर्शनकै अभिन्न अङ्ग एवं त्यसको आचार विषयसँग सम्बन्धित विषय भएको हुनाले यस धर्म दर्शनका प्रणेताहरूले आफ्ना अनुयायी एवं उपासकहरूलाई यस धर्म दर्शनप्रति आस्था केन्द्रित गर्ने आचार विधिका रूपमा अगाडि सारेको पनि देखिन्छ। खास गरेर बौद्ध ध्यान योग विपश्यना व्यक्तिगत आचार विचार र जीवनशैलीलाई परिमार्जित गरेर यसप्रति आस्थावान तुल्याउनु नै यसको मुख्य प्रयोजन हो रहेको देखिन्छ। मुख्यतया जब अधिकांश सर्वसाधारण जनहरू यहाँसम्म कि आसपासको राज्यका प्रमुख समेत रहेका यसको सङ्घमा आश्रित हुने लहर चलिसकेपछि धेरैजसो उपासक एवं श्रावकहरूलाई बौद्धिक एवं मानसिक रूपमा अनुशासित बनाउनका लागि यस ध्यानयोग विपश्यनाको परिकल्पना गरिएको हुनुपर्छ। यसको प्रक्रियाको बारेमा बताइएका 40वटा चरणहरू यस्ता छन् जसमा केन्द्रित भएर साधकले अनुष्ठान गर्नुपर्ने हुन्छ र उसले केही मात्रामा मानसिक शान्ति प्राप्त गरेपछि बौद्ध आचार विधिमा निर्वाण भन्ने जुन कुरा भन्न खोजिएको हो त्यो विपश्यना ध्यान योगले त्यही संक्षिप्त निर्वाणलाई साक्षात गराउँछ भन्ने पनि रहेको देखिन्छ। विपश्यनाका लागि प्रयोग गरिने उपकरणहरू यसै जीवनसँग सम्बन्धित विषय हुन् र तिनीहरूको बारम्बार अनुस्मरण गरेपछि संसार अनित्य रहेछ, यो क्षणभङ्गुर रहेको हुन्छ भनेर साधकहरूलाई चित्त बुझाउने एउटा बाटो कुरा नै यस प्रक्रिया र यसका लागि प्रयोग हुने मानसिक भौतिक उपकरणहरूले पनि यसै विषयलाई पुष्टि गर्न खोजेको देखिन्छ। यसले सर्वोपरि रूपमा व्यक्ति केन्द्रित पारेर सोच्ने प्रवृत्तिको विकास गराएको पनि देखिन्छ र संसारदेखि आफूलाई अलग्गै पारेर हेर्ने बुझ्ने कुरामा पनि प्रेरित गरेको देखिन्छ। र अर्को विषय कुरा विपश्यना ध्यान योगले यसका उपासक एवं अर्थात् अनुयायीहरूलाई परिणामतः एक प्रकारको मानसिक शान्ति प्रदान गर्दछ र समाजका समस्या र अन्य परिवेशसँग सम्बन्धित जटिलतालाई बिर्सिन, त्यसप्रति उदासीन रहन सिकाउँछ। स्वयं समग्र बौद्ध धर्म दर्शनको उत्पत्तिको कारण समाज विकासको कुन अवस्थामा भएको थियो, यो दर्शन सामाजिक समस्यादेखि किन पराङ्मुख रह्यो भन्ने विषयमा देवीप्रसाद चट्टोपाध्यायले यसरी भन्नुभएको छ। जुन बेला बुद्धले मैले विपश्यनाका माध्यमबाट मलाई यो शीतलता प्राप्त भयो, मैले निर्वाण प्राप्त गरेँ भनेर घोषणा गरे, त्यसपछि अब सत्य अहिंसाको साम्राज्य खडा गर्छु भन्दै काशी नगरीतर्फ लागे। उनीले यो सोच्दै थिए, मैले यस दुनियाँको अन्धकारमा एउटा सत्य र अहिंसाको नगरा बजाउने छु, तर यस प्रकारको सत्य र अहिंसाको साम्राज्य कहाँ स्थापित हुनेछ भन्ने विषयमा बुद्धले भविष्यतर्फ दृष्टिपात नगरेर तात्कालिक रूपमा दिनदिनै जस्तो दास व्यवस्थामूलक राज्यको शान शौकतमा वृद्धि भइरहेको अवस्था थियो, त्यसतर्फ ध्यानै नदिएर उही पुरानो आदिम साम्यवादी युगको गणसमुदायमा आधारित सङ्घको स्थापना गर्न चाहन्थे, जसलाई कार्ल मार्क्सले यसो भन्नुभएको थियो कि आदिम गणजीवनको काल्पनिक छाया भनेर यसको चाहिँ भनाइरहेको थियो। आजको प्रसङ्गमा मैले यति कुरा निवेदन गरेँ। अब यही विपश्यनाका अरू विषयहरू आगामी व्याख्यानमा म प्रस्तुत गर्दै जानेछु। अब केही नीतिवचनका विषयमा प्रवेश गर्न चाहन्छु। आजको पहिलो प्रसङ्गमा यदि कुनै विषयमा कसैको स्वभाव बसिसकेको छ भने त्यसलाई हटाउन सकिँदैन भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। शर्करा घृत योगेन निम्ब बीजं प्रतिष्ठितं सर्वदापि क्षरक्षेपैर्न निम्बो मधुरायते। उद्भट सागरको 77औं पद्य हो यो। यसको तात्पर्य हो चिनी र घिउमा मिलाएर निमको बिउलाई कहीँ रोपौँ, त्यसलाई सधैँ दुधले सिन्चित गरौँ, तर पनि त्यो निम कहिले गुलियो हुन सक्दैन। त्यस्तै गरी कुनै पनि दुष्ट व्यक्तिलाई जतिसुकै तपाईँले सिकाए पनि त्यो सज्जन बन्न सक्दैन भन्ने कुरा यस नीति पद्यले बताउन खोजेको देखियो। र यस्तै गरी अर्को प्रसङ्ग, कटहरको फललाई रुचाउने कुनै कविको यो भनाइ हो है। यो भनाइ यसरी रहेको छ, अस्ति चेत पानसम बीजम व्यञ्जनै किम प्रयोजनम, नास्ति चेत पानसम बीजम व्यञ्जनै किम प्रयोजनम। उद्भट सागरको 78औं पद्य हो यो। यसको तात्पर्य हो कटहरको फल प्रशस्त छ भने अन्य खानेकुरो चाहिँदै चाहिँदैन, किनभने त्यसले पर्याप्त रूपमा मानिसको पेट भरिन्छ। अर्थात् कटहरको फल खाएपछि अरू केही खान पर्दैन। यदि कटहरको फलै छैन भने अरू खानेकुरा पो किन चाहियो? अर्थात् कटहरको फल छैन भने अन्य खानेकुरा खानको पनि महत्त्व हुँदैन भन्ने कुरा। र यसमा भन्न खोजिएको कुरा के हो त भन्दा जुन महत्त्वपूर्ण चिज छ त्यो प्राप्त भइसकेपछि अरू चिजहरू चाहिँदैनन् है भन्ने कुरा नै यस नीति वचनको सार रहेको देखिन्छ। यस्तै गरी अर्को प्रसङ्ग, बाह्य आकृति राम्रो हुनुभन्दा पनि आन्तरिक गुण महत्त्वपूर्ण हुन्छन् है भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। सुरक्तेन सुरुम्मेण किम पलासेन परीक्षणाम यस्य पुष्पे न सौरभ्यम फलेन मधुरो रस।
उद्भट सागरको 80औं पद्य हो यो। यसको तात्पर्य हो चराचुरुङ्गीहरूका लागि अति राम्रो मानिएको रातो पलासको फुल भएर के काम लाग्यो, जुन फुलमा न सुगन्ध छ न त्यसमा फलमा मिठो रस पाइन्छ। त्यस्तै गरी कुनै पनि यस्तो व्यक्ति जसले केही गर्न सक्दैन त्यस्तो मानिसको हुनु नहुनु बेकार कुरा हो भन्ने कुरा यस नीति वचनले बताउन खोजेको हो। यस्तै गरी अर्को प्रसङ्ग, विपत्तिका बेलामा विनम्र हुनु नै अत्यन्त राम्रो हुन्छ भन्ने कुरा यस नीति पद्यले बताउन खोजेको छ कि सर्वेषामपि वृक्षाणाम कार्यज्ञो बेतसद्रुम नम्री भूयावती प्राणान नदी पुर रिपुदये। उद्भट सागरको 81औं पद्य हो यो। यसको तात्पर्य हो बेतको रुख सबै वृक्षहरूभन्दा व्यवहार विज्ञ हुन्छ, किनभने जब नदीमा बाढी रूपी शत्रुको उदय हुन्छ त्यति बेला उसले नम्र भएर आफ्ना प्राणहरूको अथवा आफ्नो रक्षा गर्दछ। त्यस्तै गरी आफ्नो कल्याण चाहने कुनै पनि व्यक्तिले बेत जस्तै विनम्र भएर आफ्नो कुरा सिद्ध गर्नको लागि तत्पर रहनु पर्दछ भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, समान रूप भएका वस्तुहरू पनि तिनीहरू सारभूत गुणका कारणले फरक फरक हुन्छन् है भन्ने सम्बन्धमा यस नीति पद्यले बताएको छ। एक भूरुहो रेक दलयो रेक काण्डयो शाली श्यामकयो भेद फलेन परिचीयते। उद्भट सागरको 82औं पद्य हो यो। यसको तात्पर्य हो एउटै खालको खेतमा उम्रिएको एकै खालको पात भएका एउटै प्रकारको डाँठ भएका शाली धान र सामा एक प्रकारको झार बीचको अन्तर त्यति बेला मात्रै थाहा हुन्छ जब त्यो फल लाग्ने बेलामा देखिन्छ। त्यति बेला नै धान शाली धान एक किसिमले फल्दछ भने अर्को सामा धान अर्को किसिमको फल भएर देखिन्छ। अर्थात् राम्रो नराम्रो भन्ने कुरा पनि परिणामबाट, व्यवहारको परिणामबाट बुझ्न सकिन्छ भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, यस संसारमा कुनै पनि मान्छे सर्वगुण सम्पन्न भन्ने कुरा हुँदै हुँदैन भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। दिङ्मण्डलम परिमलै सुरवै करोति सौन्दर्यमा बहसिलोचन लोचनीयम हम हो रसाल फलवर्य तथापि दूये यद ग्रन्थि स्वल्प हृदयम कठिनम विदत्से। उद्भट सागरको 23औं पद्य हो यो। यस्तै गरी यसको तात्पर्य हो आफ्नो सुगन्धले चारै दिशालाई सुगन्धित पार्दछ। आँखाका लागि तिम्रो रूप पनि अत्यन्त मनोहारी रहेको छ। हे फलहरूका राजा आँप, तिमीमा अर्को एउटा दोष भने पक्कै छ, त्यो भनेको तिम्रो हृदय अत्यन्त कठोर छ, अर्थात् तिमीमा खोया रहेको हुन्छ। अर्थात् जतिसुकै मान्छे महान भए तापनि एउटा न एउटा कुनै दोष त त्यहाँ रहेकै हुन्छ है भन्ने कुरा यस नीति पद्यले बताउन खोजेको हो। यस्तै गरी अर्को प्रसङ्ग, जसले आफूमा आश्रित भएकाहरूको हितको चिन्ता गर्दछ त्यो सर्वश्रेष्ठ हो है भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। किम तेन हेमगिरिना रजताद्रिना वा यत्राश्रिता हि तरवस्तरवस्तैव मन्यामहे मलयमेव यदाश्रयेण शाखोट निम्बकुटजा अपि चन्दना स्यु। उद्भट सागरको 84औं पद्य हो यो। यसको तात्पर्य हो ती सुन र चाँदीको खानी भएका पहाड पर्वतहरूको के काम, जसको आश्रयमा रहेका रुखहरू रुखै रुख भएर मात्रै रहेका हुन्छन्। तर मलयाचल पर्वत मात्र यस्तो पर्वत हो जसको आश्रयमा रहेका साखोट, पाखुरी, निम, कुटमेरो जस्ता रुखहरू पनि श्रीखण्ड चन्दनमा परिणत हुन सक्छन्। अर्थात् असल संसर्गले साधारण मानिसहरू पनि त्यो पार लाग्दछन् है, तिनको गुणवत्ता बढ्छ भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, निर्लज्जहरू जतिसुकै तिरस्कृत भए पनि आफ्नो बानी बेहोरा कहिल्यै छोड्दैनन् है भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। मन्थितो लङ्घितो बद्ध पीतो यद्यपि सागर गर्जत्युच्चै तथाप्येष जडात्मानो निरस्त्रपा। उद्भट सागरको 85औं पद्य हो यो। देवता र दानवहरूले पटक पटक मन्थन गरिदिएको समुद्र, हनुमानले त्यसलाई नागिदिएको समुद्र, अनि फेरि रामले र अगस्त्य ऋषिले, रामले बाँधिदिएको अगस्त्य ऋषिले पिदिएको यो समुद्रले बारम्बार उच्च उच्च स्वरमा गर्जन गर्न छोड्दैन, किनभने जडमती भएका मूर्खहरू यति लज्जा शरमविहीन हुन्छन्, आफू तल परे पनि उनीहरू गर्जन छोड्दैनन् भन्ने कुरा यसबाट लिन सकिन्छ, उदाहरणबाट बुझ्न सकिन्छ भन्ने कुरा यस नीतिपद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, सुपात्र र कुपात्रका बारेमा विचारै नगरी आदर अनादर दर्शाउनु उचित छैन भन्ने सम्बन्धमा यस नीतिपद्यले बताएको छ। अधकरोसि यद्रत्नं मूर्ध्नि धारयसे तृणां दोष तवैष जलधे रत्नं रत्नं तृणं तृणं। उद्भट सागरको 86औं पद्य हो यो। यसको तात्पर्य हो, हे समुद्रराज, तिमीले बहुमूल्य रत्नहरूलाई पिँधतिर लुकाउँछौ, तृण अथवा समुद्री घाँसलाई आफ्नो शिरमा धारण गर्दछौ। यसमा तिम्रो ठुलो दोष छ, किनभने रत्न रत्नै हो, घाँस घाँस नै हो। अर्थात् महत्त्वपूर्ण वस्तुको गरिमा अर्कै हुन्छ, जो महत्त्वपूर्ण छैन त्यो माथि माथि त हिँडेको हुन्छ भन्ने कुरा यस नीति पद्यले बताउन खोजेको हो। यस्तै गरी अर्को प्रसङ्ग, जुन वस्तुले अर्काको कुनै उपकार गर्न सक्दैन त्यसले अरूसँग प्रतिस्पर्धा गर्छु भन्नु बेकार कुरा हो भन्ने कुरा यस नीति पद्यले बताएको छ। बातो लसति कल्लोलम दिक्ते सागर गर्जितम यस तीरे तृषाक्रान्त पान्थ पृच्छति कुपिकाम। उद्भट सागरको 87औं पद्य हो यो। यसको तात्पर्य हो, अरे समुद्र, हावाद्वारा उठाइएका तरङ्गका आधारमा गर्जिनु तिम्रो बेकार कुरा हो, किनभने जसका तीरमा पुगेका बटुवाले पानी खानका लागि कुवासम्म पनि कता होला भनेर सोध्नु पर्दछ भने त्यो महान भएर के काम लाग्यो? अर्थात् कुनै पनि महानताले अरूको सेवा गर्न सक्नु पर्दछ, सेवा नगर्ने महानता भनेको बेकार कुरा हो भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, क्षुद्र वस्तुसँग महान वस्तु वा गुणको तुलना र परीक्षण गर्नुभन्दा त मृत्यु नै श्रेयस्कर हुन्छ है भन्ने कुरा यस नीति पद्यले बताउन खोजेको छ। हाहेम किम न तत्रैव विलीनं दहनोदरे पाषाण सकलाधीनं यत्ते गुणपरीक्षणम। उद्भट सागरको 88औं पद्य हो यो। यसको तात्पर्य हो, अरे सुन, तिमी त्यही आगोमा पग्लिँदा पग्लिँदै विलीन भएर किन विनाश भएनौ? किनभने तिमी असली हौ कि नक्कली हौ भनेर जाँच्ने कसौटी भनेको त त्यही ढुङ्गो मात्रै न रह्यो भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, महान मनुष्यहरूले हजारौँ हजार कष्टहरू सहन गर्न सक्छन्, तर नीचहरूसँगको संसर्ग उनीहरूको लागि असह्य हुन्छ है भन्ने सम्बन्धमा यस नीति पद्यले बताएको छ। न दुःखम दहने घर्षे छेदे च तापने पिबे एकम मे विषमम दुःखम गुञ्जया सहतोलने। उद्भट सागरको 89औं पद्य हो यो। यसले भन्दछ, सुनले भनेको भन्दछ भन्ने कुरा हो। सुनले भन्दछ, आगोमा डढाउँदा, ढुङ्गामा घोट्दा, तिखा सुइराले छेड्दा, घनले बारम्बार हान्दा पनि मलाई कुनै दुःख थिएन, तर रत्तीसँग मलाई तौलने कुरा भने एकदम दुःख छ। अर्थात् क्षुद्र वस्तुसँग मेरो तुलना गर्ने कुरा यो आफैलाई दुःख लाग्ने कुरा हो भन्ने कुरा यस नीति पद्यले बतायो। आजको लागि नीति वचन प्रसङ्ग मैले यहीँसम्म निवेदन गरेँ। दर्शक महानुभावहरू, प्राच्य विद्या विज्ञानको उद्गम स्थलमध्ये एक मानिएको यस बुद्ध क्षेत्रबाट अरूलाई पनि यी विषयवस्तुबारे परिचित गराउने उद्देश्यले आयोजना गरिएको दर्शन दिग्दर्शन कार्यक्रम आजलाई मैले यति नै निवेदन गरेँ। प्राविधिक सहकर्मी मित्र समीर थापाका साथ म गोपीरमण उपाध्याय बिदा माग्दछु। धन्यवाद, नमस्कार।